हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल ट्युटोर डिकोड्समा। र आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई केही लास्ट मिनेट टिप्सहरू भन्न जानेछु हैन। र फर्स्ट अफ अल चाहिँ हामीहरूले केही प्रोग्रामिङसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसनहरूलाई हेर्नेछौँ हैन, प्याटर्नहरू बुझ्नेछौँ, क्वेसन कसरी आउँछ भनेर। र त्यसै गरी हामीहरूले थ्योरीदेखि लिएर एमसिक्यूसम्म चाहिँ कस्तो क्वेसनहरू आउन सक्छ त्यससँग चाहिँ डिल गर्नेछौँ आज है। र फर्स्ट अफ अल चाहिँ हामीसँग सी प्रोग्रामिङबाट चाहिँ कसरी क्वेसन आउँछ त्यसलाई हेरौँ है त। सी प्रोग्रामिङबाट चाहिँ हाम्रो जेनरली यो फर्मेटमा क्वेसनहरू सोधिन्छ है। फर स्ट्रक्चर हैन, स्ट्रक्चरबाट र फाइल ह्यान्डलिङबाट चाहिँ हामीसँग क्वेसनहरू सोधेको देखिन्छ है मोस्टली है। जस्तै हामीसँग फर्स्टमा चाहिँ स्ट्रक्चरबाट चाहिँ हामीलाई सिम्पल्ली युजरबाट चाहिँ 5वटा स्टुडेन्टको चाहिँ डेटाहरू इनपुट ल्याऊ र त्यसलाई डिस्प्ले गर भन्न सक्छ है। र अर्को फर्मेटमा चाहिँ हामीसँग चाहिँ कसरी सोध्न सक्छ भन्दाखेरि सिम्पल्ली इनपुट चाहिँ लिने हैन, फर्स्ट क्वेसनमा गरे जस्तै इनपुट चाहिँ लिने है, तर डिस्प्ले गर्दाखेरि चाहिँ स्पेसिफिक युजरको मात्र है, स्पेसिफिक इम्प्लोइको मात्र डिस्प्ले गर्ने के। जस्तै एउटा कन्डिसन प्रोभाइड गरिदिन्छ कि हामीसँग। जस्तै यो क्वेसनमा हेर्ने हो भने क्वेसन नम्बर 2 मा हेर्ने हो भने हामीसँग 25,000 देखि 40,000 जसको स्यालेरी छ त्यसलाई मात्र डिस्प्ले गराउने के। त्यहाँनिर हामीले चाहिँ if condition use गरेर हामीले के गर्नुपर्ने हुन्छ, डिस्प्ले गराउनु पर्ने हुन्छ डेटाहरूलाई है। र योमा चाहिँ हजुरहरूले बुझ्नु पर्यो स्ट्रक्चरबाट मेनली टु टाइपमा चाहिँ हाम्रो सोध्ने गर्छ। एउटा चाहिँ सिम्पल्ली इनपुट लिने र डिस्प्ले गर्ने है, र सेकेन्ड टाइपको चाहिँ हामीसँग एउटा कन्डिसन प्रोभाइड गर्छ जसमा चाहिँ हामीले स्पेसिफिक युजरको मात्र प्रिन्ट गरेर हुन्छौँ डिटेल्सहरूलाई है। र त्यसै गरी चाहिँ हामीसँग अरमा चाहिँ सेकेन्डमा चाहिँ हामीसँग फाइल ह्यान्डलिङबाट क्वेसनहरू सोधिरहेको हुन्छ। फाइल ह्यान्डलिङबाट पनि दुईटा टाइपमा चाहिँ मोस्टली सोधिरहेको हुन्छ है। जस्तै फर्स्टमा चाहिँ हेर्ने हो भने सिम्पल्ली के गर भन्छ हामीलाई, कुनै पनि इम्प्लोइ ओर स्टुडेन्टको चाहिँ डिटेल्सहरूलाई चाहिँ स्टोर गरेर एउटा फाइलमा है राइट गर भन्छ है, र त्यो कुरालाई चाहिँ डिस्प्ले गर है। र डिस्प्ले गर्दाखेरि चाहिँ हामीले रिड गर्नुपर्ने हुन्छ भनेपछि फर्स्टमा राइट गर्ने र त्यसलाई चाहिँ डिस्प्ले गर्ने, यो टाइपको क्वेसन सोधिरहेको हुन्छ। र सिमिलर वेमा चाहिँ हामीसँग एउटा सानो कुरा एड गर्न सक्छ यसमा। त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ डेटाहरूलाई स्टोर गर्छौँ र हरेक स्टुडेन्टको डेटाहरूलाई चाहिँ हामीले तबसम्म स्टोर गर्छौँ जबसम्म चाहिँ युजरले चाहन्छ कि हैन, जबसम्म चाहिँ युजरले कन्टिन्यू गर्छ, why press गर्छ हैन, तबसम्म चाहिँ हामीले डेटाहरू स्टोर गर्छौँ। जस्तै यो फर्स्ट टाइपको जुन हामीसँग क्वेसन थियो हैन, यो क्वेसनमा चाहिँ हामीले 5वटा इम्प्लोइको चाहिँ गरिरहेको थियौँ हैन डेटाहरू स्टोर। तर यो क्वेसनमा चाहिँ हामीसँग कतिवटा इम्प्लोइ हैन, कतिवटा स्टुडेन्ट त्यसको चाहिँ भनेको छैन है। त्यसको ठाउँमा चाहिँ हामीलाई के भनेको छ, the program should ask the user to continue or not भनेको छ। त्यतिवटा स्टुडेन्टको चाहिँ हामीले डेटाहरूलाई स्टोर गर्नु पर्यो जबसम्म चाहिँ हामीहरूको युजरले चाहिँ why press गर्छ है, जबसम्म युजरले चाहिँ कन्टिन्यू गर्छ। हो, यो टाइपको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है फाइल ह्यान्डलिङबाट हेर्ने हो भने। र स्ट्रक्चरबाट चाहिँ हजुरहरूले यो दुईटा क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुभयो भनेपछि नेक्स्ट क्वेसन चाहिँ हजुरहरूले एसेन्डिङ ओर डिसेन्डिङवाला क्वेसन पनि हेर्न सक्नुहुन्छ है। र हाम्रो चाहिँ प्रोग्रामिङबाट हेर्ने हो भने स्ट्रक्चर ओर फाइल ह्यान्डलिङबाट एउटा कुरालाई चाहिँ राम्रोसँग पढ्नु होला है, because अरमा आउने गरेको हुन्छ है। र हजुरहरूले चाहिँ दाइ मलाई फाइल ह्यान्डलिङ र स्ट्रक्चर चाहिँ आउँछ र फङ्सनबाट पनि केही इम्पोर्टेन्ट क्वेसनहरू भनिदिनु भनेर भन्नुहुन्छ भने हजुरहरूले चाहिँ यी क्वेसनहरूलाई गर्न सक्नुहुन्छ है। फर्स्ट अफ अल हजुरहरूले चाहिँ हामीसँग च्यानलमा भएको चाहिँ फङ्सनको वान सर्ट भिडियोलाई हेर्नुहोस् है, त्यसमा चाहिँ मैले जति पनि हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू छन् त्यसलाई चाहिँ कभर गरिदिएको छु है। र त्यसै गरी चाहिँ हजुरहरूले रिकर्सिभ फङ्सन टपिकबाट चाहिँ factorial of a given number है, त्यसै गरी सम अफ एन नेचुरल नम्बरलाई चाहिँ पढ्नु पर्यो। र सिमिलर वेमा चाहिँ पोइन्टरबाट हेर्ने हो भने write a program to find the sum and difference using pointer भन्ने क्वेसन हेर्नु पर्यो। र सिमिलर वेमा चाहिँ दुईटा नम्बरहरूलाई चाहिँ स्वाप गर्ने, एक्सचेन्ज गर्ने चाहिँ पोइन्टर युज गरेर है कसरी गर्न मिल्छ त्यो पनि हजुरहरूले बुझ्नु पर्यो। र सिमिलर वेमा चाहिँ हामीसँग अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ कल बाई भ्याल्यु र कल बाई रिफरेन्स, यसको डिफरेन्स चाहिँ के छ हैन, र यसको इक्जाम्पल पनि हजुरहरूले बुझ्नु पर्यो है। इक्जाम्पल चाहिँ हजुरहरूले प्रोग्राम इक्जाम्पल दिनु पर्यो है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। र हजुरहरूले चाहिँ सी प्रोग्रामिङबाट चाहिँ यदि हजुरहरूले चाहिँ स्टार्ट नै गर्नु भएको छैन भने एटलिस्ट फ्रम स्ट्रक्चर र फाइल ह्यान्डलिङबाट चाहिँ हजुरहरूले चाहिँ एउटालाई चाहिँ राम्रोसँग पढ्नु पर्यो है। र हाम्रो चाहिँ क्वेसनको प्याटर्न चाहिँ यही नै हुन्छ, एउटा सिम्पल युजरबाट इनपुट लिने र डिस्प्ले गर्ने डेटालाई, र अर्को चाहिँ हामीसँग कुनै स्पेसिफिक कन्डिसन दिएको हुन्छ त्यसको आधारमा चाहिँ हामीले त्यो स्पेसिफिक स्टुडेन्ट ओर इम्प्लोइको डेटाहरूलाई मात्र डिस्प्ले गरेर हुन्छौँ। यो दुईटा क्वेसनहरू चाहिँ हजुरहरूले पढ्नु पर्यो। र यो अलरेडी हामीसँग चाहिँ स्ट्रक्चर सर्ट भन्ने भिडियोमा चाहिँ यो दुईटा क्वेसनहरू है, स्ट्रक्चरको दुईटै क्वेसनहरू हामीले सल्भ गरिसकेका छौँ होइन। त्यसै गरी फाइल ह्यान्डलिङको चाहिँ हामीहरूले एउटा छुट्टै भिडियो बनाएका छौँ 32 मिनट्सको, र अरू क्वेसनहरू पनि छन्, ती क्वेसनहरूलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ इफ हजुरहरूले फाइल ह्यान्डलिङ गर्नुहुन्न छ भने है। यो दुईटाबाट चाहिँ एउटालाई चाहिँ क्लियर गर्नु पर्यो है।
र सिमिलर वेमा चाहिँ हामीहरूले थ्योरी क्वेसनहरू प्रोग्रामिङबाट के कस्तो सोध्न सक्छ त्यसलाई पनि बुझौँ है। जस्तै हामीसँग यो 8 मार्क्सको क्वेसनमा जति पनि क्वेसनहरू आउँछन् यो सँगै हामीसँग यसको अगाडि एउटा चाहिँ 1 मार्क्सको लागि भनेर क्वेसनहरू छुट्याइदिएको हुन्छ क्या। जस्तै हामीहरूले हेर्दाखेरि चाहिँ what is function, what is pointer, what is structure, what is file handling र what is array, यति चाहिँ हजुरहरूलाई 1 मार्क्समा सोध्न सक्छ है। र सिमिलर वेमा चाहिँ हजुरहरूलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो सोधिएको चाहिँ देखिँदैन, बट सोध्न सक्ने चाहिँ चान्स चाहिँ छ है। यो स्ट्रक्चर र युनियनको डिफ्रेन्स चाहिँ हजुरहरूले पढेर जानु होला, यो चाहिँ हजुरहरूको बुकमा चाहिँ इन्क्लुड गरेकै छ है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। र यति कुरा चाहिँ हामीसँग प्रोग्रामिङ होइन सी प्रोग्रामिङबाट भयो। र केही इम्पोर्टेन्ट हामीहरूले टपिक्सहरूलाई हेरौँ है त थ्योरी च्याप्टरबाट। जस्तै हामीसँग रिसेन्ट ट्रेन्ड्सबाट चाहिँ हजुरहरूले चाहिँ 5 मार्क्सको एउटा क्वेसन फिक्स नै आउँछ है। त्योबाट चाहिँ हजुरहरूले फर्स्टमा हेर्नुहोस् है, यो प्रायोरिटी अर्डर चाहिँ यही फलो गर्नु होला। फर्स्टमा चाहिँ एआई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ। सिमिलरली हामीले यो कुरालाई चाहिँ एकदमै राम्रोसँग पढ्नु पर्यो है। र यी टपिक्सहरूलाई हजुरहरूले आफ्नो बुकबाट चाहिँ मजाले पढ्नु पर्यो। सिमिलर वेमा चाहिँ हामीसँग उफ्स भन्ने जुन च्याप्टर छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट, यहाँदेखि चाहिँ हामीसँग 5 मार्क्सको क्वेसन फिक्स आउने गर्छ है। र यसको लागि चाहिँ हजुरहरूले जुन यो OOP one shot in YouTube भनेर जुन भिडियो छ हामीसँग, त्यो भिडियोबाट चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ एउटा कुरा के पनि भन्न चाहेँ भन्दाखेरि अब धेरै टाइम छैन होइन, एक्जाम आइसक्यो होइन, सो that हजुरहरूले चाहिँ यो भिडियोलाई हेर्नुभन्दा होइन जुन टपिकमा कन्फ्युज लाग्छ त्यसलाई चाहिँ हेर्दा भयो भिडियोबाट, र नत्र भने चाहिँ हजुरहरूले त्यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा चाहिँ नोटहरू हुनेछ होइन, त्यो नोटहरूलाई चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। र सिमिलर वेमा चाहिँ हजुरहरूले जाभास्क्रिप्ट र पिएचपीबाट हेर्ने हो भने हाम्रो एउटा क्वेसन चाहिँ आउँछ है, या त जाभास्क्रिप्ट पढ्नु होला या त हामीसँग पिएचपीबाट चाहिँ क्वेसनलाई गर्नु होला है। र हामीसँग चाहिँ 5 मार्क्सको क्वेसन आउँछ है। र त्यसको लागि चाहिँ जाभास्क्रिप्टको भिडियो चाहिँ हजुरहरूले चाहिँ वान सर्ट भन्ने भिडियो हेर्नुहोला र त्यसपछि प्राइम र कम्पोजिट यो क्वेसन र फङ्सन रिलेटेड क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुहोला है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। र यदि हजुरहरूले चाहिँ जाभास्क्रिप्ट चाहिँ दाइ मैले पुरा कम्प्लिट गरिसकेँ भन्नुहुन्छ भने र पिएचपीबाट चाहिँ हजुरहरूले एउटा जुन सर्भरसँग जुन कनेक्सन गर्छौँ डाटाबेसलाई हामीहरूले पिएचपीको युज गरेर त्यसलाई पनि हेर्नुहोला है। र जो भाइ बहिनीहरूले चाहिँ मेरो पिएचपी चाहिँ एकदमै दाइ मलाई आउँछ भनेर भन्नुहुन्छ भने उनीहरूले चाहिँ सिम्पल्ली पिएचपीको वान सर्ट र फ्याक्टोरियल रिलेटेड क्वेसनहरू चाहिँ फर्दर प्र्याक्टिस गर्नु पर्यो है। र त्यसै गरी चाहिँ डिबिएमएस च्याप्टरबाट चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन आउँछ है। र केही इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ मैले यहाँ राखिदिएको छु है, यी कुराहरूलाई हजुरहरूले हेर्नु पर्यो। र यो 1NF, 2NF र 3NF with example भन्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ पढ्नु पर्यो। र यो 1NF, 2NF, 3NF बाट चाहिँ एमसिक्यूहरू हामीहरूलाई यो नोटहरू चाहिँ ख्याल गर्नु होला है। जस्तै 1NF मा चाहिँ हामीहरूको एटोमिक एट्रिब्युट हुन्छ भनेपछि एउटा एट्रिब्युट अथवा एउटा फिल्डको चाहिँ एउटा मात्र भ्याल्यु हुनसक्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी 2NF को लागि चाहिँ हामीसँग त्यहाँ कुनै पनि पार्सियल डिपेन्डेन्सिज हुनु भएन। सिमिलरली 3NF को लागि चाहिँ कुनै पनि ट्रान्जिटिभ डिपेन्डेन्सिज हुनु भएन। र यो टपिकबाट चाहिँ हामीसँग एमसिक्यू पनि सोध्न सक्ने भयो है। त्यसै गरी सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डेटाबेसको चाहिँ हामीले डिफ्रेन्स बिट्विन र एडभान्टेज डिसएडभान्टेजलाई चाहिँ राम्रोसँग पढ्नु पर्यो है। सिमिलरली आरडिबिएमएस भनेको के हो, रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा कम्प्लिटली बुझ्नु पर्यो है। सिमिलर वेमा चाहिँ हजुरहरूले इआर डायग्राम र यसको इक्जाम्पल चाहिँ बुझ्नु पर्यो। र हामीसँग चाहिँ अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर है, हाम्रो चाहिँ प्रोग्रामिङ होइन बाट चाहिँ एउटा 8 मार्क्सको क्वेसन आयो र लङ क्वेसनमा चाहिँ अर्को आउने भनेको चाहिँ थ्योरी च्याप्टरबाट हाम्रो नेटवर्किङबाट हो है। नेटवर्किङबाट 8 मार्क्सको क्वेसन आउने भएको हुनाले यो च्याप्टरलाई चाहिँ हजुरहरूले राम्रोसँग रिभाइज गर्नु पर्यो है। जस्तै हजुरहरूले चाहिँ हाम्रो च्यानलमै भएको नेटवर्किङ सर्टमा है जुन भिडियो छ त्यो भिडियोलाई चाहिँ यदि हेर्न टाइम छैन भने त्यसै भिडियोको डिस्क्रिप्सनमा चाहिँ नोट हुनेछ, त्यो नोटबाट चाहिँ हजुरहरूले पढ्नु पर्यो। र फर्दर क्वेसनहरू जस्तै हामीसँग गाइडेड मिडिया र अनगाइडेड मिडियाहरू छ होइन, त्यसको चाहिँ हामीले फाइबर अप्टिक केबल भनेको के हो यसको फिगर होइन, ट्विस्टेड पेयर केबल भनेको के हो यसको फिगर, कोएक्सियल केबल भनेको के हो त्यसको फिगर होइन। त्यसै गरी अनगाइडेड मिडियाभित्र माइक्रोवेभहरू होइन, रेडियो वेभहरू र सेटेलाइट भन्ने जुन टपिकहरू छ यसलाई चाहिँ पढ्नु पऱ्यो क्या हजुरहरूले, because हाम्रो 8 मार्क्समा चाहिँ सोध्ने गरेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हजुरहरूले आजैदेखि पढ्नुहोस् के, because हामीसँग चाहिँ भोलि होइन स्याटरडे भइसक्यो होइन, र पर्सि चाहिँ हाम्रो इङ्ग्लिसको इक्जाम छ, त्यसपछि हाम्रो चाहिँ निपर्सि चाहिँ हाम्रो सिधै कम्प्युटरको इक्जाम छ होइन। त्यही भएर चाहिँ हजुरहरूले आज अनि भोलि लगाएर चाहिँ हजुरहरूले इङ्ग्लिसको चाहिँ हजुरहरूले चाहिँ पढ्दा पढ्दै हजुरहरूले चाहिँ यसको पनि बिबिचमा चाहिँ 10 to 20 minutes निकालेर चाहिँ बिबिचमा हजुरहरूले कम्प्युटरलाई पनि पढ्नुपर्ने हुन्छ है, because हाम्रो चाहिँ कम्प्युटरको लागि ग्याप नै छैन क्या। त्यही भएर हजुरहरूले चाहिँ स्मार्टली पढ्नुपर्ने हुन्छ है। र हजुरहरूले चाहिँ आफ्नो चाहिँ जति पनि कुराहरू पढ्नुहुन्छ धेरै कुरा नसोच्नुहोस् हैन, आफ्नो बुकलाई उठाउनुहोस् र बुकमा भएको चाहिँ टपिक्सहरूलाई चाहिँ टपिक सँगसँगै पढ्नुहोस् क्या, त्यो चाहिँ एकदमै बेस्ट इफेक्टिभ वे हो है। यो चाहिँ कुरा चाहिँ हजुरहरूलाई चाहिँ एउटा मैले भन्न चाहेँ है। र अर्को कुरा चाहिँ हजुरहरूले एसडिएलसी टपिकबाट हेर्ने हो भने यी टपिक्सहरूलाई छोड्नु भएन है। हजुरहरूले चाहिँ एसडिएलसीको इच स्टेपहरूलाई राम्रोसँग क्लियर बुझ्नु पर्यो है र यसमा भएको डायग्रामहरू हजुरहरूले पढ्नु पर्यो है। र यो एसडिएलसीको स्टेपहरूबाट चाहिँ जस्तै फिजिबिलिटी स्टडी भनेको चाहिँ के हो यो कुरा हजुरहरूले बुझ्नु पर्यो। सिमिलर वेमा चाहिँ हामीसँग किन हाम्रो सिस्टम एनालाइसिस फेज इम्पोर्टेन्ट छ हैन, त्यसै गरी किन हाम्रो चाहिँ सिस्टम स्टडी फेज इम्पोर्टेन्ट छ, यसको इम्पोर्टेन्ट सँगसँगै हजुरहरूले चाहिँ पढ्नु पर्यो कि because हाम्रो पोहोर सालको क्वेसनहरूमा हेर्ने हो भने यस्तै खाले क्वेसनहरू सोधेको देखिन्छ क्या। त्यसपछि हजुरहरूले सफ्टवेयर प्रोसेस मोडलभित्र चाहिँ वाटरफल मोडल, प्रोटोटाइपिङ मोडल हजुरहरूले पढ्न सक्नुहुन्छ र एजाइल पनि हामीहरूको बाइचान्स सोध्न सक्छ र मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो वाटरफल र प्रोटोटाइपिङ मोडल छ है। र एजाइल चाहिँ हजुरहरूले यदि दुईवटा पढिसक्नु भएपछि एजाइललाई पनि हजुरहरूले बुकबाट चाहिँ हेर्न सक्नुहुन्छ है। र सिमिलर वेमा चाहिँ हजुरहरूले एउटा गुड सफ्टवेयरको चाहिँ क्वालिटी के हुन्छ त्यो पढ्नु पर्यो र रोल अफ सिस्टम एनालिस्टलाई चाहिँ पढ्नु पर्यो है। र फर्दर नोटको लागि चाहिँ हजुरहरूले हाम्रो टेलिग्राम च्यानलमा चाहिँ नोटहरू छ हैन एसडिएलसी च्याप्टरको चाहिँ, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुभयो है। र यो टिप्सहरूलाई चाहिँ लास्टमा बुझौँला, त्योभन्दा अगाडि चाहिँ हामीहरूले त्यही फर्मेटहरूलाई चाहिँ बुझौँ है त। एक्जाममा कस्तो खाले क्वेसनहरू आउँछ, कसरी आउँछ, त्यो प्याटर्नलाई बुझौँ है त। हामीसँग चाहिँ 3 टाइप्सको क्वेसनहरू एक्जाममा मेनली सोधिने गरिन्छ होइन। जस्तै हामीसँग फर्स्टमा चाहिँ एमसिक्यूहरू आउँछ क्या, मल्टिपल चोइस क्वेसनहरू है। र यसमा पनि 9वटा क्वेसन आउँछ र हरेक क्वेसनको चाहिँ 1 मार्क्स हुन्छ है, भनेपछि 9 मार्क्सको क्वेसनहरू आउँछ। सिमिलर वेमा सर्ट क्वेसनभित्र चाहिँ हामीसँग टोटल 25 मार्क्सको चाहिँ आउँछ है, र त्योबाट पनि 5वटा क्वेसन आउँछ र हरेक क्वेसनको चाहिँ 5 मार्क्स चाहिँ वेटेज हुन्छ है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। र सिमिलर वेमा चाहिँ हामीसँग लङ क्वेसनभित्र हेर्ने हो भने दुईवटा क्वेसन आउँछ, एउटा चाहिँ प्रोग्रामिङबाट र अर्को चाहिँ हाम्रो नेटवर्किङ च्याप्टरबाट चाहिँ आउँछ है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। र 16 मार्क्सको चाहिँ हामीसँग लङ क्वेसन आउँछ है। र जो मेरो भाइ बहिनीहरूले चाहिँ अहिलेसम्म पढ्न स्टार्ट चाहिँ गर्नु भएको छैन, एटलिस्ट हजुरहरूले चाहिँ स्ट्रक्चर टपिकलाई चाहिँ पढ्नुहोस् है। र सिमिलर वेमा चाहिँ हजुरहरूले नेटवर्किङ च्याप्टरबाट चाहिँ पढ्नुहोस् है, because हजुरहरूले चाहिँ एटलिस्ट मिलाएर पनि लेखेर चाहिँ आउनु पर्यो है एटलिस्ट है। र कम्प्युटर सब्जेक्टमा चाहिँ हजुरहरूले थ्योरी क्वेसनहरू चाहिँ छोड्नै भएन क्या है। यदि आउँदैन भने पनि क्वेसनलाई ब्रेक गर्नुहोस् र त्यो ब्रेक गरेर के माग्न खोजेको छ मिलाएर लेख्नुहोस् के, because हजुरहरूले चाहिँ ब्ल्याङ्क छोड्नुभन्दा, खाली छोड्नुभन्दा के लेख्यो भने चाहिँ नम्बरहरू चाहिँ हजुरहरूलाई चाहिँ टिचरले नम्बर दिने चान्स चाहिँ हुन्छ है। र त्यसै गरी चाहिँ हामीसँग एमसिक्यूलाई चाहिँ के गर्ने त भन्दाखेरि 9 मार्क्सको क्वेसनहरू आउँछ है। र डिबिएमएसबाट दुईवटा एमसिक्यू क्वेसनहरू फिक्स नै आउँछ है, त्यो पनि एसक्यूएल टपिकबाट आउँछ। एउटा चाहिँ एसक्यूएलको क्वेरीवाला क्वेसन नै दिन्छ र अर्को क्वेसन चाहिँ सिम्पल कन्सेप्टबाट दिन्छ। जस्तै प्राइमेरी की भनेको चाहिँ हाम्रो एउटा युनिक की हो, त्योबाट आउन सक्यो होइन। त्यसै गरी डिडिएल स्टेटमेन्टहरू के के हुन्छन् होइन, डिएमएल स्टेटमेन्टहरू के के हुन्छन्, क्रिएट, अपडेट, इन्सर्ट होइन, यो कुराहरू चाहिँ हजुरहरूले पढ्नु पर्यो। जस्तै ड्रप भन्ने हुन्छ त्यो पढ्नु पर्यो है। र यो डिबिएमएससँग रिलेटेड एमसिक्युजहरू र फर्दर केही एमसिक्युजहरू चाहिँ मैले आफ्नो च्यानलको चाहिँ पोस्टमा चाहिँ पोस्ट गरिसकेको क्वेसनहरूलाई चाहिँ हजुरहरूले नछुटाउनु होला है। र सिमिलर वेमा चाहिँ हजुरहरूले आफ्नो ओल्ड is गोल्डमा भएको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। र एमसिक्यूबाट चाहिँ यो क्वेसन नै आउँछ भनेर हामीले फिक्स चाहिँ भन्न मिल्दैन, because every year चाहिँ क्वेसनहरू डिफर गरिरहेको हुन्छ। बट हजुरहरूले चाहिँ एटलिस्ट कन्सेप्ट बुझ्नु भएको छ र केही क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुभएको छ भने हजुरहरूले चाहिँ एमसिक्यू पनि गर्न सक्नुहुन्छ है। र जो पनि मेरो भाइ बहिनीहरू छन् होइन, जो चाहिँ बिलो एभरेज छन्, तिनीहरूले चाहिँ एटलिस्ट 9 मार्क्सबाट चाहिँ 6 मार्क्सलाई चाहिँ क्यारी गर्ने चाहिँ कोसिस गर्नु पर्यो है। त्यसको लागि चाहिँ हजुरहरूले कुन कुन च्याप्टर पढ्नु पर्यो भन्दाखेरि हामीसँग चाहिँ डिबिएमएसबाट चाहिँ एउटा क्वेसन चाहिँ गर्नै पर्यो होइन, र सकेसम्म दुइटै गर्ने होइन, नत्र एउटा क्वेसन चाहिँ एटलिस्ट गर्नु पर्यो है। र त्यसै गरी हामी जाभास्क्रिप्टबाट चाहिँ यो सिन्ट्याक्स रिलेटेड क्वेसनहरू चाहिँ आउँछ क्या। जस्तै भ्यारिएबललाई हामीले डिक्लेयर गर्दाखेरि कसरी गर्न मिल्छ, फर्स्टमा डलर साइन दिन्छौँ, अनि भ्यारिएबलको नेम दिन्छौँ, अनि इक्वल टु गरेर भ्याल्यु दिन्छौँ, अनि लास्टमा सेमिकोलन दिन्छौँ। यस्तो कुराहरू चाहिँ हजुरहरूले पढ्नु पर्यो क्या। अनि यहाँदेखि 2 मार्क्सको क्वेसन भयो, 1 मार्क्स यहाँदेखि आयो भनेपछि 3 मार्क्स भयो होइन। त्यसै गरी चाहिँ हजुरहरूले उप्स भन्ने जुन च्याप्टर छ, ओओपी भन्ने जुन च्याप्टर छ, यहाँबाट चाहिँ एउटा मार्क्सको क्वेसन चाहिँ जसरी भए पनि सल्भ गर्नुपर्छ। र यो 1 मार्क्सको एमसिक्यू चाहिँ मोस्टली हामीहरूको फिचर अफ ओओपी, क्लासेस भनेको के हो, अब्जेक्ट भनेको के हो, इन्क्याप्सुलेसन भनेको के हो, पोलिमर्फिजम भनेको के हो र एब्स्ट्र्याक्सन भनेको के हो, यिनीहरूको चाहिँ डेफिनेसनबाट चाहिँ सोधिने गरिन्छ। त्यही भएर यिनको डेफिनेसन चाहिँ पढ्नु पर्यो है। र थ्योरीको लागि पनि एकदमै इम्पोर्टेन्ट छ chapter. For example which feature of OOP is illustrated the code reusability भन्न सोध्न सक्छ। यो चाहिँ हाम्रो इनहेरिटेन्स हो है। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर ओओपीको चाहिँ यो फिचरहरूलाई चाहिँ पढ्नु पर्यो है।
एमसिक्यूको लागि, र 1 मार्क्स हामीसँग यहाँदेखि आउँछ है। सिमिलर वेमा चाहिँ हामीसँग चाहिँ रिसेन्ट ट्रेन्डबाट चाहिँ एउटा क्वेसन चाहिँ फिक्स नै आउँछ है, यो क्वेसन पनि हजुरहरूले छुटाउनु भएन है। सिमिलरली हामीसँग चाहिँ एसडिएलसीबाट पनि 1 मार्क्सको क्वेसन चाहिँ आउँछ, यो क्वेसन पनि छुटाउनु भएन। सिमिलरली हामीसँग चाहिँ यो सी प्रोग्रामिङबाट चाहिँ एउटा क्वेसन या त आउटपुटबाट सोध्छ है, आउटपुट हाम्रो एउटा प्रोग्राम चाहिँ दिन्छ, त्यसको चाहिँ आउटपुट चाहिँ फाइन्ड गर भनेर भन्छ है। र सिमिलरली यसको सिन्ट्याक्सहरू चाहिँ हामीले बुझ्नु पर्यो, जस्तै फर लुप चाहिँ हामीहरूले कसरी लेखिरहेको हुन्छौँ यो कुरा बुझ्नु पर्यो है। त्यसै गरी चाहिँ हामीहरूले पोइन्टरबाट टपिकबाट है, पोइन्टरलाई हामीले कसरी डिक्लेयर गरिरहेको हुन्छौँ त्यो कुरा चाहिँ बुझ्नु पर्यो है, मोस्टली त्यो टपिकबाट सोधिरहेको हुन्छ। र सिमिलरली हामीसँग चाहिँ नेटवर्किङ च्याप्टरबाट चाहिँ एउटा क्वेसन चाहिँ आउने गर्छ एमसिक्यूमा। र एटलिस्ट जो बिलो एभरेज भाइ बहिनीहरू छन् उनीहरूले चाहिँ 6 मार्क्स चाहिँ जसरी भयो नि यहाँदेखि चाहिँ क्यारी गर्नु कोसिस गर्नु पर्यो है। र जो मेरो टपर भाइ बहिनीहरू छन् तिनीहरूले चाहिँ राम्रोसँग चाहिँ पढेर 9 मार्क्स चाहिँ जसरी भए पनि होल्ड गर्नु पर्यो है, because एमसिक्यूले चाहिँ ए प्लस ल्याउनमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरिरहेको हुन्छ है। यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है। फर्दर क्वेसनहरू चाहिँ हजुरहरूले चाहिँ जुन पोस्ट गरेको क्वेसनहरू छ हाम्रो युट्युबको चाहिँ पोस्ट सेक्सनमा त्यहाँदेखि गर्न सक्नुभयो है। र अर्को कुरा चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ ओल्ड is गोल्डको क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। लास्टमा चाहिँ मैले हजुरहरूलाई के टिप्सहरू दिन चाहेँ है, जस्तै हजुरहरूले चाहिँ एभ्री क्वेसनलाई चाहिँ अटेम्प्ट गर्नु भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। Because कुनै क्वेसनलाई हजुरहरूले यदि लेख्नु नै भएन, अटेम्प्ट नै गर्नु भएन भने चाहिँ त्यहाँ चाहिँ नम्बर आउँदै आउँदैन कि, त्यो कुरा फिक्स नै छ होइन। यदि हजुरहरूले चाहिँ एटलिस्ट अटेम्प्ट चाहिँ गर्नु भएको छ भने टिचरले चाहिँ होइन, जस्तै 5 मार्क्स क्वेसन छ भने 2 to 3 marks चाहिँ इजिली दिन सक्छ कि होइन। त्यसैले एटेम्प्ट चाहिँ एभ्री क्वेसनलाई गर्नु होला है त। र ब्रेक गर्नुहोस् क्वेसनलाई। यदि हजुरहरूलाई चाहिँ कुनै क्वेसनमा डाउट लाग्छ भने त्यो क्वेसनलाई सानो सानो टुक्रा बनाएर चाहिँ हेर्नुहोस् के, त्यसले के माग्न खोजेको छ त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न खोज्नुहोस् के, र त्यसपछि मिलाएर भए पनि त्यो क्वेसनलाई सल्भ गर्न खोज्नुहोस् के है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्टली ध्यान दिनु होला है। र त्यसै गरी चाहिँ सेकेन्ड कुरा आयो प्रेजेन्टेसन। कसरी हामीले पेपरमा चाहिँ प्रेजेन्ट गर्ने त्यो पनि एकदमै म्याटर गर्छ है। जस्तै कम्प्युटरमा चाहिँ हामीले जुन जुन क्वेसनमा डायग्रामबाट एक्सप्लेन गर्न मिल्छ त्यो त्यो क्वेसनमा चाहिँ डायग्राम बनाइदिनुहोस् है, त्यसले चाहिँ एकदमै हेल्प गर्छ है। अनि त्यसै गरी चाहिँ हजुरहरूले पोइन्ट वाइज चाहिँ एक्सप्लेन गर्न खोज्नुहोस् के। जस्तै हजुरहरूलाई एडभान्टेजेस अफ नेटवर्किङ सोधेको छ भने त्यसमा चाहिँ हामीहरूले जस्तै रिकभरी एन्ड ब्याकअपहरू भयो त्यो कुरालाई लेख्ने र त्यसपछि यसको एक्सप्लेन गर्ने है होइन। पोइन्ट वाइज चाहिँ हामीहरूले एक्सप्लेन गर्न सक्यो भनेपछि राम्रो मार्क्स ल्याउन चाहिँ गाह्रो चाहिँ हुँदैन है। त्यसै गरी चाहिँ हजुरहरूले चाहिँ टाइम म्यानेजमेन्टमा ख्याल गर्नु पर्यो है। कुनै क्वेसनमा बढी लेख्ने कुनैमा कम लेख्ने त्यस्तो गर्नु भएन क्या है। क्वेसनको मार्क्स कति दिएको छ है, जस्तै 5 मार्क्सको क्वेसन छ भने त्यही अनुसारले आन्सर लेख्नु पर्यो है। 8 मार्क्सको क्वेसन छ भने त्यही अनुसारले आन्सर लेख्नु पर्यो है। त्यसै गरी हजुरहरूले इक्जामभन्दा चाहिँ एक दिन अगाडि चाहिँ जति पनि म्याक्सिमम कुरा हुन्छ त्यसलाई चाहिँ रिभाइज गर्न खोज्नुहोस् कि है। थ्योरी क्वेसन प्लस प्रोग्रामिङ क्वेसनलाई सँगसँगै लग्नुहोस् कि है। यसले चाहिँ एकदमै हेल्प गर्छ हजुरहरूको है। यो क्वेसनहरूलाई चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग पढ्नु होला है र आफ्नो चाहिँ बेस्ट दिनु होला है। जति सक्दो हजुरहरूले रिभाइज गर्नु पर्यो होइन, कन्सेप्टहरूलाई होइन, जसरी हुन्छ त्यो कुरालाई ध्यान दिनु पर्यो। र I hope हजुरहरूले चाहिँ यो भिडियोबाट चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर जानुहुनेछ होइन। र यदि कुनै फर्दर क्वेरी छ भने हजुरहरूले मेल गर्न सक्नुहुन्छ मलाई होइन। र मैले सकेसम्म चाहिँ हजुरहरूको चाहिँ क्वेसनहरू सल्भ गर्ने कोसिस नै गर्नेछु होइन। र आफ्नो चाहिँ बेस्ट दिनुहोस् होइन। र all the best for your exam guys.